इरानले इजरायलको राजधानी तेल अवीवमा रहेको अमेरिकी दूतावासको कार्यालयमा 20 आक्रमण गरेको छ। आक्रमणमा परी अमेरिका दूतावास र क्षति पुगेको अन्तर्राष्ट्रिय माध्यम र समाचारहरू र जानकारी दिएका छन्। इजरायलका राजधानी लगायतका दुई ठूला सहरमा इरानी शक्तिशाली आइरन डोम र शक्तिशाली र मानिन्थ्यो, तर इरानले गरेपछि मिसाइल आक्रमणहरूमा इजरायली प्रतिरक्षा प्रणाली आइरन डोम असफल साबित भएको छ। आक्रमणले लक्ष्य र भेटेको भन्दै इरानी अधिकारीहरूले नयाँ प्रविधि प्रयोग गरेर इजरायलमाथि मिसाइल आक्रमण गरेको दावी गरेको छ।
סרטון מאירוע השרפה בדרך בר יהודה בחיפה.
क्षेत्रीय शक्ति र शान्तिको लागि
כוחות כיבוי מכל המחוז עובדים פה כבר מספר שעות. מתחם האנגר שנשרף. סרטון באהבה ליוסי הכריש ממח"ט ממ"ח.
आक्रमणले लक्ष्य भेटेको भन्दै इरानी अधिकारीहरूले नयाँ प्रविधि प्रयोग गरेर इजरायलमाथि मिसाइल आक्रमण गरेको दावी गरेको छ। क्षेत्रीय शान्तिका लागि र अनुविता कार्यक्रममा रोक्नुपर्ने भन्दै इजरायलले इरानमाथि आक्रमण गरेपछि इरानले पनि त्यसको प्रत्यारोपमा सुरु गरेको हो। खास गरी यति बेला इरान र इजरायलको बीच युद्धलाई इरानले गरेको आक्रमण रोक्न असफल बनेपछि विशेष गरी यो आइरन डोमको चर्चा भइरहेको छ। यसअगाडि इजरायलको आइरन डोमको चर्चा निकै नै भएको थियो, तर अहिले पनि नकारात्मक तरिकाले यसको टिप्पणी भइरहेको छ। मोबाइल डिभाइस डिफेन्स ब्याट्री र सञ्चालित र आइरन डोम मिसाइल इजरायलको लागि मिसाइल रकेट आक्रमणबाट बचाउन मुख्य प्रतिरक्षा प्रणाली हो। जब आइरन डोम र रडार युनिटले आउँदै गरेको रकेट पहिचान गर्छ, मिसाइलको पहिचान गर्छ, त्यसैले सो मिसाइल र रकेटको गति र प्रत्यक्ष स्पिड र वस्तुको जानकारी र ब्याट्रीको कन्ट्रोल सेन्टरमा पुगाउँछ। ब्याट्रीको कन्ट्रोल सेन्टर क्षेत्रमा खस्छ कि खस्दैन भन्ने विषय र लेखाजोखा गर्छ। यदि मानव बस्ती रकेट अर्थात् मिसाइल गइरहेको छ भने एउटा लन्चर मिसाइल फरार गर्छ, जसमा 20वटा इन्टरसेप्ट मिसाइलहरू र समावेश गरिएको हुन्छ। प्रत्येक मिसाइल कन्ट्रोल सेन्टरबाट र स्टिक निर्देशन अपडेटको रूपमा प्राप्त गर्छ। ती मिसाइल आइरहेको रकेटले त्यसैको नजिक गएर विस्फोट गराएर ध्वस्त पारिदिन्छ। यसो गर्नुको उद्देश्यले यो मिसाइल लन्चर गर्छ।